अन्धधुन्धमा लगाइदिने डोजर, सुकुम्बासीले चाहिँ तिन तले बिल्डिङै बनाउनु नहुने त? उनका छोराछोरी हुर्के होलान्, कोही कोरिया बसे होलान्, कोही अमेरिका पुगे होलान्, कोही यो गरे होलान्। हिजो जन्मथलो त्यही चाहिँ सुकुम्बासीको चाहिँ एउटा चाहिँ 10 धुर जग्गामा उसको जन्मथलो हो भने आफू जन्मेको ठाउँमा चाहिँ कति काम गर्नुपर्छ भनेर मान्छेले चाहिँ लाग्छन् भने त्यो ठाउँमा चाहिँ आफू बसेको जन्मथलोमा चाहिँ तिन तले बिल्डिङ बनाउनै नपाउनु त उसले, ऊ आर्थिक कुरोमा सक्षम भएन बनाउनु नपाउने, उनले कोट पेन्ट लाउनु नपाउने, उनले सुकुम्बासी भने त्यो मासु भात खानै नपाउने त। अनि यत्रो परिवर्तित समयमा पनि अन्धाधुन्ध चाहिँ तपाईँको डोजर लगाएर चाहिँ सबैलाई एउटै डालामा हालेर चाहिँ लिएर जानु हुँदैन भन्ने हो।
यो एमाले काङ्ग्रेसहरू चाहिँ अहिले बोल्न नसकेको कि किन यो सुकुम्बासीको पक्षमा अलि नबोलेको जस्तो देखिन्छ नि सर। हिजो पनि अरूकै छाता सङ्गठनमा तपाईँहरू हिँड्नुभयो, नेपाल बसोबास बस्ती संरक्षण समाजको छातामा हिँड्नुभयो तपाईँहरू। एमाले काङ्ग्रेस चाहिँ किन खुलेर आउन सकेको छैन सर, पुरानो दल विशेष गरी?
अब यस्तै हो, यो के अरे नेपालीमा उखान छ नि, माछो देखे धुलाभित्र हात, सर्प देखे धुला बाहिर चाहिँ हात भने जस्तो प्रकृति अहिले भइरहेछ। मैले पनि धेरै हाम्रा नेताहरूजीहरूसित चाहिँ मैले भन्थेँ, ए बाबा काठमाडौँमा त्यो हो भने नेत्रकाफले चोर भनौँ भने नेत्रकाफले सँगसँगै हिँड्ने साथीलाई पनि चोर त भनिदिनु भएन नि त। नेत्रकाफले चोर हो भने छानबिन गर्नु पऱ्यो क्या, तर सँगै हिँड्ने साथीले टाई सुट लगाएर हिँड्ने साथीलाई चाहिँ यो पनि हो चोर भनेर त भन्न पाइएन नि त, पाइन्छ र? मेरो भनाइ भनेको कम्तीमा पनि सुकुम्बासीभन्दा बाहिरको हुकुमबासी थियो भने ठिक छ त। अघि नै मैले भने प्रक्रिया छ नि त, राज्यले चाह्यो भने त जस्तो सुकैबाट चाहिँ जतिखेर पनि लिन सक्छ त। राज्यलाई आवश्यकता परेका खण्डमा जुनसुकै बेला पनि लिन सक्छ।